स्वागत छ समय सन्दर्भको आजको श्रृङ्खलामा। यति बेला सबैतिर एउटै विषय चर्चित छ, चर्चामा छ, छलफल र सबैको ध्यान त्यही विषयले तानेको छ, केन्द्रित गराएको छ। निजी क्षेत्रका लगानीकर्ताहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम के कस्तो आउँदैछ, कसको नेतृत्वमा आउँदैछ नेपाल उद्योग वाणिज्य महासंघ? किनकि लगानी मैत्री वातावरण, लगानी भित्र्याउनको लागि पनि उचित वातावरण छैन। भित्रिएका लगानीहरू सञ्चालनमा आएका उद्योगहरूलाई अझ मजबुत बनाउनु पर्ने अवस्थामा लगानीकर्ता त्यसैगरी श्रमजीवीहरूको बीचमा खाडल देखिएको छ। उद्योगहरूको सुरक्षा कमजोर बन्दै गइरहेको छ। यो अवस्थामा आउने नेतृत्वको लागि धेरै चुनौतीहरू छन्। यी चुनौतीहरू सामना गर्नको लागि कस्तो नयाँ कार्यक्रम सहित नयाँ नेतृत्वको लागि दाबी गरिएको छ? सबैको चासोको विषय यही हो। हामी आज फेरि यही विषयमा केन्द्रित हुन गइरहेका छौँ, जसका लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यमा एसोसिएटका तर्फबाट उम्मेदवारी दिनुभएका ओमराज भण्डारी। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम र विगतको कार्यकालको समीक्षाको एउटा महत्त्वपूर्ण समयमा तपाईहरू लागिरहनु भएको छ।
हजुर हजुर।
सबैभन्दा पहिले हामी सुरुवात गरौँ न नेपाल उद्योग वाणिज्य महासंघको विगत, त्यसै गरी वर्तमान र भविष्य। तपाईँ त्यही महासंघमा आबद्ध भइरहँदा कसरी मूल्याङ्कन गर्नुहुन्छ उद्योग वाणिज्य महासंघको विगतदेखि वर्तमानसम्मलाई?
अब वास्तवमा भन्ने हो भनेदेखि जुन अहिलेको अवस्था छ, हिजोको परिस्थितिबाट आजको परिस्थितिसम्म पुग्दाखेरि उद्योग वाणिज्य सङ्घले जति पनि एचिभमेन्ट गर्यो त्यसलाई एउटा ठुलै एचिभमेन्टको रूपले मान्न सकिन्छ। र अहिले भनेको समय चाहिँ परिवर्तनशील छ भन्दा आजको दिनमा हामी भोलिको लागि हेरेर हाम्रो नीतिहरू हुनु जरुरत छ। त्यसले गर्दाखेरि हिजोमा भएको, हिजोको नेतृत्व लिएको भन्दा आजको नेतृत्व कस्तो लिनुपर्छ भन्ने सबैभन्दा ठुलो कुरो हो। र अहिले हामीले नेपाल मात्र हेरेर हुँदैन, हामीले विश्वलाई हेर्नुपर्ने भइसकेको छ। यसले गर्दाखेरि चाहिँ ग्लोबलाइजेसन कन्सेप्टमा हामीले आजको दिनमा कस्तो नेतृत्व र कस्तो किसिमको टिम बन्नुपर्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि हामीले आज नेपालको जुनसुकै ठाउँको लागि पनि हामी इन्टरनेसनल मार्केटमा हामीले नेपाली प्रडक्ट कसरी लिएर जाने, हामीले हरेक नेपालीको क्वालिटी अफ इन्कम कसरी बढाउने, क्वालिटी अफ लिभिङ हामीले कसरी इन्हान्स गर्ने, यही नै हाम्रो मुख्य एजेन्डा हुनुपर्छ। र अहिलेको अवस्थामा जुन किसिमको सरकार छ त्यो सरकारले एउटा नीति ल्याएर देश विकास भनेको प्राइभेट सेक्टरले गर्ने हो। त्यसैले गर्दाखेरि त्यो नीतिहरूलाई चाहिँ प्राइभेट सेक्टरले चाहिँ लिएर एउटा जिम्मेवारी वहन गरेर र देशलाई यो स्थितिबाट चाहिँ डेभलपमेन्ट सेक्टरबाट इकोनोमिकल फिजिकल डेभलपमेन्ट र इकोनोमिकल डेभलपमेन्टबाट चाहिँ अगाडि लिएर गयो भनेदेखि हाम्रो सोसियल डेभलपमेन्टलाई चाहिँ एकदमै ठुलो राहत पुग्न जान्छ। र यो सबै डेभलपमेन्टतिर लाग्नासाथ नै यो पोलिटिकल जति पनि हामीसँग भएको अलमलका विषयहरू चाहिँ यो एउटा क्रमबद्ध रूपले नै सेटलमेन्ट हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको महासङ्घको चुनाव भनेको यो देशको लागि नै एकदमै ठुलो इस्यु हो र यो कार्यकाल 3 वर्षको सम्म छ। त्यसैले गर्दाखेरि यो 3 वर्षमा हामीले अहिलेको अवस्थाबाट हामी हरेक नेपालीको आय स्रोत कसरी बढाउने, हाम्रो हरेक इन्डस्ट्रियल सेक्टरदेखि लिएर प्राइभेट सेक्टरहरूलाई हामीले कसरी समेटेर लिएर जाने, हाम्रो फोकस एसोसिएसनलाई कसरी बलियो बनाउने, सङ्गठित बनाउने, आजको भन्दा भोलि अझ कति मजबुत गराउने, अझ हामीले चाहिँ मोर नम्बर्स अफ पार्टिसिपेन्ट्स कसरी बढाउने र हाम्रो ग्लोबल रिलेसन हामीले कसरी मेन्टेन गर्ने, यसमा चाहिँ हामीले चाहिँ मुख्य एजेन्डाको रूपले चाहिँ फोकस गरेर जानुपर्छ लाग्छ।
यहाँले भन्नुभयो नि नेपाल उद्योग वाणिज्य महासंघको भूमिका भनेको आर्थिक सामाजिक रूपान्तरणमा ठूलो भूमिका छ भनेर, तर त्यो भूमिका तपाईँहरूको बीचमा मात्रै सीमित रह्यो जस्तो लाग्छ। आम नागरिकले किन उद्योग वाणिज्य महासंघको त्यो महत्त्व बुझ्न पाएनन् त?
अब यो त एउटा एडभोकेसी पनि हो होइन, र आज हेर्ने नै हो भनेदेखि भनौँ न अहिलेको करेन्ट एफेयर्सहरूमा हेर्ने हो भनेदेखि मिडियाको कभरेजै हेर्ने हो भनेदेखि उद्योग वाणिज्य सङ्घ चाहिँ आज प्रधानमन्त्रीको हाई अफिसियल डिग्निटीहरूपछि चाहिँ उहाँलाई चाहिँ फोकसै भइरहेको छ। भनेपछि यो एउटा पिपुल सबैको लागि इम्पोर्टेन्ट सेक्टर चाहिँ बनिसकेको छ होइन। अब भोलिको दिनमा अझ यसले लिने चुनौतीहरू जति पनि छ त्यो चुनौतीलाई सक्सेसफुल्ली ह्यान्डल गरेपछि अझ सबैको लागि एउटा एकदमै नभई नहुने अभिन्न अङ्गको रूपले चाहिँ यो प्रस्तुत हुन्छ।
अब हामी महत्त्वमा केन्द्रित छौँ। तपाईँ एसोसिएटको तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर,
कस्तो छ चुनावी प्रतिस्पर्धा, चुनावी माहौल, त्यसपछि लबिङको क्रम?
अब चुनाव भन्नासाथ नै एउटा जित र हारको किसिमको वातावरण आउने कुरा हो। चुनाव भनेको नै एउटा ब्याटल नै हो, लडाइँ नै हो। त्यसमा भनेको एउटा नीतिको लडाइँ नै हो र त्यसमा एउटा उम्मेदवारको स्ट्रेन्थ पनि कुरा आउँछ। र मैले अहिलेको हेर्दाखेरि जुन किसिमको माहौल भएछ, एउटा हामी यो चुनाव भन्ने चिजमा पनि म्याच्युरिटी र प्रोफेसनलिजम चाहिँ मैले पाएँ होइन। किन भन्दा हामी हरेक उम्मेदवारको बिचमा चाहिँ एउटा एकदमै हेल्दी रिलेसन चाहिँ छ हिजोको दिनसम्म होइन। र यही क्रमले गयो भनेदेखि जित र हार भन्दा पनि राम्रो उम्मेदवारी चाहिँ आउनुपर्छ भन्ने सबैको किसिमको मान्यता छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ यस्तो किसिमको हाम्रो देश जस्तो ठाउँमा पनि हामीले यो सेक्टरमा, प्राइभेट सेक्टरहरूमा यो प्रोफेसनलिजम चाहिँ डेभलप भएको चाहिँ मैले एकदमै ठुलो महसुस गरेको छु। किनभने अहिलेसम्म इन्डिभिजुअल लेभल भन्दा पनि एउटा सेक्टरल रिप्रेजेन्टेसन भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ समष्टिगत सबैलाई समेट्न सक्यो भनेदेखि एसोसिएसन मजबुत हुन्छ भन्ने एउटा किसिमको सबैको धारणा एकदमै स्ट्रङसँग आइरहेको छ। त्यसले गर्दा यो चाहिँ एकदमै राम्रो किसिमको वातावरण छ भन्ने लाग्छ।
अब तपाईँ व्यक्तिमै केन्द्रित भनौँ न, तपाईँ चुनावी माहौल र प्रतिस्पर्धामा सहभागी हुँदै गर्दा अहिलेसम्म प्रतिनिधिहरूको तपाईँलाई मतदान गर्ने या नगर्ने, उनीहरूसँगको तपाईँको घुलमिल उठबस कस्तो पाउनु भएको छ? जित्ने सम्भावना कस्तो छ?
अब जित्ने सम्भावना भने अब इन्डिभिजुअल्ली मेरो आफ्नो भन्नुपर्दाखेरि म जेरो होपबाट सुरु गर्ने हो र मैले 100%मा टर्न आउट गर्ने हो।
हो,
मेरो नोमिनेसन भनेको नै मैले चाहिँ त्यो नोमिनेसन्स मात्र नभइकन मेरो जित भयो भन्ने हिसाबले मैले लिइसकेको छु। मैले चाहिँ भोलि गएर मेरो महावाणिज्य सङ्घ, यो उद्योग वाणिज्य सङ्घमा कस्तो रोल हुन्छ, मैले के गर्नुपर्छ, त्यसको लागि मेरो प्रतिबद्धता अहिले नै भइसकेको छ होइन।
के के हुन्, के के हुन्?
जस्तो भन्नुहोस् मेरो चाहिँ एउटा सेक्टोरियल रिप्रेजेन्टेसन हो। म Nepal land and housing developer एसोसिएसनको third vice president हो र हामीले Nepal land and housing developer एसोसिएसनबाट जे जति हाम्रो कार्यकालमा गरेँ त्यो चाहिँ एउटा नेपाली सारा यो क्षेत्रको लागि चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन चाहिँ भएको छ।
अच्छा,
हामीले यसमा देखेको जति पनि बुँदागत रूपमा जति पनि अप्ठ्यारा कुराहरू चाहिँ हामीले चाहिँ आज हरेक निकायमा गएर चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सकेको छु र हालसालै यसले सरकारी निकायबाट हामीलाई एकदमै पोजिटिभसँग धेरै कुराहरूमा रिलिफ पनि पाइसकेको छ। अझ धेरैवटा बुँदाहरू छ, हामीले त्यसलाई चाहिँ अझ मुद्दाको विषयको रूपले प्रस्तुत गरिरहेको छ। र जुन एउटा रियल स्टेट भन्नु नै म के यहाँलाई राख्न चाहन्छु भन्दाखेरि human life does not exist without real estate भन्छु होइन। किनभने अहिले तपाईँ हामी कहाँ बसिरहेको छु भने यो पनि एउटा रियल स्टेटको प्रडक्ट नै हो होइन। तपाईँ हामी पढ्न कहाँ जान्छु त्यो पनि रियल स्टेटकै प्रडक्ट हो। तपाईँ हामी खुसी भएर कहीँ उत्सव मनाउन जान्छु होटेलमा जाउँला त्यो पनि रियल स्टेटकै प्रडक्ट हो। तपाईँ हामी सन्चो हुँदैन हामी अस्पताल जान्छु त्यो पनि एउटा रियल स्टेटकै प्रडक्ट हो। तपाईँ हामी विदेश घुम्न जान्छु एयरपोर्ट छ त्यो पनि एउटा रियल स्टेटकै प्रडक्ट हो। भने विदाउट रियल स्टेट हामीले human life does not exist भनेको यसको यत्रो भ्याल्यु अफ इम्पोर्टेन्स छ। र यसले गर्दाखेरि के भन्दाखेरि अहिलेसम्म उद्योग वाणिज्य महासङ्घमा सबै धेरै व्यवसायीहरू रियल स्टेटसँग एभ्री वान is involve, तर के भन्दाखेरि रियल स्टेटलाई बुझेर रियल स्टेटको लागि आवाज उठाउने चाहिँ सेक्टोरियल रिप्रेजेन्टेसन चाहिँ अहिलेसम्म भएको छैन।
भनेपछि पहिलोपटक तपाईँ प्रतिनिधित्व गर्न खोज्दै हुनुहुन्छ
त्यसले गर्दाखेरि चाहिँ हामीले Nepal land and housing developer एसोसिएसनले हाम्रो के सोच आयो भन्दाखेरि एफएनसिसिआईबाट हाम्रो इस्युलाई वस्तुगतमा हामी दर्ता छु, वस्तुगतको रूपले हाम्रो आवाज छ र एफएनसिसिआईले उद्योग वाणिज्य महासङ्घले अहिलेसम्म हाम्रो अप्ठ्यारो कुराहरू नराखेको होइन, हाम्रो कुराहरू राखिदिएको छ, हाम्रो कुराहरूलाई साथ दिएको छ। तर के भन्दा अझ सब्जेक्ट नबुझेको कारण, त्यसमा एउटा भनौँ न दक्ष मान्छे नभएको कारणले गर्दाखेरि हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने हामीले फिल गरेर अहिले चाहिँ यसपालिकोमा चाहिँ हाम्रो एसोसिएसनले Nepal land and housing developer एसोसिएसनले हाम्रो उम्मेदवारी, मेरो उम्मेदवारी भनेको एसोसिएसनको तर्फबाट त्यो रिप्रेजेन्टेसन होस् है रियल स्टेटको।
भनेपछि रियल इस्टेट सेक्टरबाट तपाईँको मात्रै उम्मेदवारी परेको हो अहिले,
हजुर, यो officially land and housing developer एसोसिएसनबाट मेरै मात्र उम्मेदवारी परेको छ।
भनेपछि त जित्ने सम्भावना बलियो छ।
अब जित्ने भनेको चिज त सबै भोटर्सले एनालाइज गर्नुपर्ने हो र अहिलेसम्मको जुन किसिमको एउटा कन्ट्रिब्युसन मैले आफूले योगदान पुर्याएको छु यस सेक्टरमा, त्यसको मूल्याङ्कन चाहिँ अवश्य पनि हुन्छ। र अहिले सबैले राख्दाखेरि चाहिँ सबै भोटर्स सामु म पुग्दाखेरि म जतिजनासम्म पुग्न सकेको छु उहाँहरू सबैको चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदमै बढाएको छ र यो सेक्टरल रिप्रेजेन्टेसन्सले चाहिँ पक्कै पनि एउटा चाहिँ राम्रो वातावरण क्रिएट हुन्छ भन्ने किसिमको चाहिँ सबै भोटर्सहरूको चाहिँ एउटा विश्वास चाहिँ मैले जित्न सकेको छु।
हजुर, तपाईँले गर्दै आउनुभएको आफ्नो एउटा काम सेक्टर रियल इस्टेट, त्यसको अवस्था चाहिँ कस्तो छ अहिले?
अब रियल स्टेटको वास्तविक अवस्था भन्नुपर्दाखेरि चाहिँ यो रियल स्टेटमा चाहिँ एउटा फ्याक्टर्स एफेक्टिङ रियल स्टेट भन्ने छ होइन।
हजुर,
यसमा चाहिँ जस्तो आएर गभर्मेन्ट पोलिसीको कुरा आउँछ, डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ, यो धेरैवटा चिजहरू जस्तो फाइनेन्सियल एक्टको कुरा आउँछ, यिनीहरू फ्याक्टर्सहरू हो होइन। यसमा फ्याक्टर्स र एक्टर्सलाई हामीले हेर्नुपर्छ। एक्टर्स भनेको जस्तो bank and financial institutions is one of the actors हो, government policy is another actors हो, थर्डली आएर builders, consultants, developers, land owners, household, marketing agents, यो सबै चाहिँ एक्टर्सहरू हो। तपाईँ हामी सबै चाहिँ यो सेक्टरभित्र पर्छौँ नै, यसले नसमेट्ने भनेको कोही पनि रहँदैन। र अहिलेको रियल स्टेट साइकलमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो नेपालको सहरीकरण संसारको सहरीकरणमा धेरै न्यून छ। संसार अहिले 50% सहरीकरणमा गइसकेको छ ग्लोबल अर्बन पपुलेसन भनेदेखि हाम्रो सहरी जनसङ्ख्या चाहिँ जम्मा 15% छ र 2030मा संसारको सहरीकरणको जनसङ्ख्या 70% पुग्दैछ भनेदेखि हाम्रो सहरी जनसङ्ख्या 50% मात्र पुग्दैछ भन्दाखेरि हाम्रो 30% मात्र पुग्दैछ भन्दाखेरि अहिले हामीलाई नेपालको माग प्रति वर्ष हाउसहोल्ड माग हेर्ने हो भने सहरीकरणको प्रोसेसले हेर्ने हो भने झन्डै 10 वर्षसम्मको लागि हामीलाई 3 लाख युनिट एभ्री इयरको जरुरत परिरहेको छ। 3 लाख युनिट हामीलाई डिफिसिट भइरहेको छ। र त्यस्तै नै हेर्ने हो भने 10 वर्षमा 1 मिलियन 10 लाखवटा घर चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले सबैभन्दा ठुलो चुनौती भनेको अव्यवस्थित बसोबास या व्यवस्थित बसोबास। काठमाडौँ भ्यालीलाई मात्र हेर्ने हो भनेदेखि यो द्वन्द्वकाल समयदेखि आजको दिनसम्ममा आउँदाखेरि 39.6% चाहिँ काठमाडौँमा आएको पपुलेसन, जुन काठमाडौँभरिको पपुलेसन्समा माइग्रेन्ट पपुलेसन 39.6 छ। र जियोग्राफिकल्ली हेर्ने हो भनेदेखि अहिले इयरली 5.6%ले चाहिँ एनुअल ग्रोथ एरिया वाइज बढेर गइरहेछ। जस्तो त्यसलाई साधारण अर्थमा भन्ने हो भनेदेखि हिजोको दिनमा काठमाडौँ भ्यालीबाट रिङ रोड भनेको टाढा लाग्छ भने आजको दिनमा रिङ रोडबाट 3 किलोमिटरसम्म बस्ती चाहिँ राम्रो बसिसकेको छ। यो भने अर्बन एरिया चाहिँ अगाडि बढेर गएको
भनेपछि अहिले यो काठमाडौँको जुन बस्ती विस्तार छ यो के सम्पूर्ण तवरबाट व्यवस्थित छ त?
होइन। यसमा कसरी लिनुपर्छ भन्दाखेरि यो हाउसिङ युनिट्सको सप्लाई भनेको तीनवटा सेक्टरबाट हुन्छ। एउटा चाहिँ सरकारको तर्फबाट, एउटा चाहिँ प्राइभेट सेक्टरबाट, एउटा चाहिँ पर्सनल लेभलबाट होइन। जस्तो हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने आज गभर्मेन्टले घर बनाएर दिएको अवस्थामा छैन, गभर्मेन्टले फेसिलिटेटसम्म मात्र गरेको अवस्थामा छ होइन। जस्तो ल्यान्ड पुलिङको प्रोजेक्टहरू सर्टन आयो, जिएलडी भने गाइडेड ल्यान्ड डेभलपमेन्ट भनेर आयो र अहिले प्राइभेट सेक्टरबाट गरेको भनेको एकदमै न्यूनतम अवस्थामा छ। र अहिले पनि हाम्रो देशमा हेर्ने हो भने ओनर्स बिल्ड नै प्रिडोमिनेन्ट छ, आफैले घर बनाउने चलन नै प्रिडोमिनेन्ट छ होइन। र यसलाई कति छ भनेर हामीले हेर्दाखेरि अफिसियल्ली अर्गनाइज्ड अर्बन डेभलपमेन्ट भनेको हामी जस्तो कम्पनी आएको चाहिँ आजको 10 वर्ष भयो। 10-11 वर्षमा स्ट्यान्ड अलोन छुट्टा छुट्टै घर र अपार्टमेन्ट गरेर अहिलेसम्म बनिसकेको बन्ने गरेर चाहिँ 10 वर्षमा 8000 युनिट मात्र छ। र हाम्रो टोटल हाउस होल्ड युनिट हेर्ने हो भनेदेखि करिब 42 लाख मध्येमा यो पर्सेन्टेज भनेको धेरै नै कम हो। त्यसले गर्दाखेरि कभरेज कति छ त भनेर आज हामीले हेऱ्यो भनेदेखि जम्मा लाएर 3% पनि लगभग पुगेको छैन डेभलपरले बनाएको, जबकि ओनर्स बिल्ड भनेको चिज चाहिँ 97मा परिरहेको छ।
यहीँनिर क्लियर गरिदिनुहोस् न, जसरी अहिले जापानमा भूकम्प गइरहेको छ, यदि त्यस्तै प्रकृतिको भूकम्प काठमाडौँमा आउने हो भने अहिले बनेका हाउसिङहरू सबै ध्वस्त हुन्छ भनेर भनिन्छ नि, कस्तो छ भौतिक संरचना चाहिँ?
यसमा कस्तो छ भन्दाखेरि हाउसिङ र ओनर्स बिल्डलाई एउटा क्लासिफाई गरौँ। अहिले हाम्रो टोटल जति पनि घरहरू छ यो मध्येमा 97% चाहिँ ओनर्स बिल्ड हो, यहाँ आफैले बनाउने, 3% लगभग चाहिँ हामी डेभलपर्सहरूले बनाएको छ भनौँ।
हजुर हजुर,
डेभलपर्सले बनाउँदाखेरि कस्तो हुन्छ र आफैले घर बनाउँदा कस्तो हुन्छ डिफरेन्स त्यतिमा हो। डेभलपर्सले बनाउँदाखेरि फर्स्ट अफ अल त्यो इन्जिनियरिङ बिल्डिङ बन्छ, किनभने त्यो इन्जिनियरले डिजाइन गरेको हुन्छ। नम्बर 1 एउटा सेक्टर भनेको इन्जिनियर्सले डिजाइन गरेको भयो। सेकेन्ड भनेको हामी डेभलपरले कुनै पनि प्रोजेक्ट ल्याउँदाखेरि भनेको सरकारमा हामीले राख्नुपर्छ र सरकारबाट स्वीकृत प्राप्त भएपछि मात्र बनाउने हो भने सरकारको बडीमा पनि त्यो डिजाइनलाई चेक गर्ने, मापदण्ड अनुरूप बन्या छ छैन हेर्ने र बिल्डिङ कोड अनुसारले त्यो डिजाइन भएको छ छैन यो हेर्ने निकाय अलगै छ।
भनेपछि सरकारी मापदण्ड अनुसार नै बनेको कारणले गर्दा त्यस्तो शङ्का गर्नु पर्दैन।
सबै होइन, यसमा अलिकति हामीले चाहिँ सबैलाई क्लियर गर्दाखेरि मोर राम्रो होला। म यहाँको एक मिनट यसमा लिन चाहन्छु। र एक नम्बरमा आएर चाहिँ भनेको हामीले चाहिँ डिजाइन बनेको हो, इन्जिनियरिङ डिजाइनबाट बन्ने, त्यसपछि गभर्मेन्टले हेर्ने, थर्डमा आएर बनाउने पनि एउटा डेभलपरहरू क्वालिफाइड इन्जिनियर्स भएको कम्पनीले बनाउने हुन्छ। फोर्थमा आएर कुनै पनि कम्पनीले एउटा प्रोजेक्ट गर्छु त्यसबाट नाफा कमाउँछु भनेर खोल्ने होइन। कम्पनी खोल्ने भनेको त एउटा बच्चा जन्माए जस्तै नै हो होइन, त्यो बच्चालाई राम्रो बनाउँछु भनेर कम्पनी खोल्ने हो, लगानीकर्ता भन्नेले सोच्ने भनेको थियो। भनेपछि चारवटा स्टेक होल्डरको यसमा चाहिँ यसमा चारवटा स्टेक होल्डर्सको इन्भल्भ भयो, इन्टिग्रिटी भयो, त्यसले गर्दा यो बिल्डिङहरू चाहिँ क्वालिटीपूर्ण छ। अहिले हामीले हेर्नुपर्ने भनेको नै जुन ओनर्स बिल बनिरहेछ यसलाई चाहिँ हामीले कसरी कन्भर्ट गर्ने, हाम्रो रिस्क भनेको त्यहाँ छ। जस्तो अहिले हालसालै गृह मन्त्रालय र युएसएआइडीको एउटा जोइन्टमा डिजास्टर रिस्क रिडक्सन्स भनेर जुन कन्फरेन्स भयो त्यसमा यो कुराहरू धेरै उठेको थियो। जस्तो पाकिस्तानमा भूकम्प जाँदाखेरि तपाईँको 87,000 मध्येमा 14-15 हजार बालबालिका मर्यो। त्यो कुन समयमा भुइँचालो आउँदाखेरि पनि बिहानको समयमा आउँदाखेरि भन्दाखेरि हामीले अहिले के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट चाहिँ के गर्नुपर्छ भने अहिले एनसेटले यति धेरै राम्रोसँग काम गरिरहेछ, उहाँहरूको अध्ययन, उहाँहरूले अहिले सचेत गर्न खोजेको कुरालाई हामीले एकदमै राम्रोसँग पोजिटिभली यो मेसेज चाहिँ बाहिर ल्याउनु पर्ने देखिन्छ। किनभने मैले त्यो बेला इन्टरेक्सन गर्दाखेरि उहाँहरूको कन्सर्न देशको लागि चाहिँ एकदमै ठुलो लाग्यो र उहाँहरू त्यो मिटिङमा हामीले कुरा राख्दाखेरि चाहिँ हामी के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल अहिले जति पनि छ स्कुल बिल्डिङ्स र लाएर चाहिँ मेडिकल इन्स्टिट्युसन्सहरू, फर्स्ट यो दुईटा इन्स्टिट्युसन्सहरूको बिल्डिङहरू चाहिँ हामीले चेक गर्नुपर्छ। र बिल्डिङ भनेको चिज।